सुदूरपश्चिम नेपालको कञ्चनपुर जिल्ला, जहाँ चुरे पहाडको काखमा प्रकृतिले लुकाएर राखेको एउटा अद्भुत उपहार छ बेदकोट ताल। प्राकृतिक सौन्दर्य, धार्मिक आस्था, ऐतिहासिक किंवदन्ती र रहस्य बोकेको यो ताल आज सुदूरपश्चिमकै चर्चित पर्यटकीय गन्तव्य बनेको छ। हामी पनि आएका छौँ आज बेदकोट तालमा। कञ्चनपुर जिल्लाको महेन्द्रनगरबाट करिब 20 किलोमिटर उत्तरतर्फ चुरे पहाडको फेदमा अवस्थित छ बेदकोट ताल। पूर्व पश्चिम महेन्द्र राजमार्गको दैजी चौराहाबाट करिब 13 किलोमिटर उत्तर लागेपछि यो सुन्दर तालमा पुग्न सकिन्छ। समुद्री सतहबाट झन्डै 300 मिटर उचाइमा रहेको यो ताल लगभग 580 मिटर लामो र 260 मिटर चौडा रहेको बताइन्छ। हरियाली जङ्गल, चराचुरुङ्गीको आवाज र शान्त वातावरणले यहाँ पुगेपछि छुट्टै अनुभूति हुन्छ।
सदाबहार ताल।
बेदकोट ताल केवल एउटा प्राकृतिक ताल मात्र होइन, यो धार्मिक, ऐतिहासिक र पौराणिक विश्वाससँग जोडिएको एउटा पवित्र स्थल पनि हो। स्थानीय जनश्रुति अनुसार महाभारत कालमा पाण्डवहरूले वनवासका क्रममा यस क्षेत्रमा आएर बसोबास गरेका थिए।
भिडियो बनाउनु अन्त आफ्नो अडियो
जुवा खेलमा सबै राज्य गुमाएपछि पाण्डवहरूले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बिताउनु परेको थियो।
होइन।
किंवदन्ती अनुसार गुप्तवासको समयमा पाण्डवहरू यही क्षेत्रमा बसेका थिए। त्यस समयमा पानीको आवश्यकता पूरा गर्न उनीहरूले यो ताल निर्माण गरेको हो भन्ने स्थानीयहरूको विश्वास रहेको छ। कतिपय बुढापाकाहरूका अनुसार पाण्डवहरूले यहाँ वेद धुनी जगाएका कारण यस क्षेत्रको नाम पछि बेदकोट रहन गएको हो। यो क्षेत्र प्राचीन कालदेखि ऋषिमुनिहरूको तपोभूमिको रूपमा पनि परिचित रहेको छ।
मैले भिडियोमा देखेको
ताल नजिकै भगवान शिवको मन्दिर तथा वैद्य सिद्धनाथ बाबाको मन्दिर पनि रहेको छ। यहाँ दैनिक पूजा, आरती, विवाह, व्रतबन्ध तथा विभिन्न धार्मिक कार्यक्रम हुने गर्दछन्।
तालमा रहेछ नि त।
त्यसैले पछिल्लो समय धार्मिक पर्यटनका लागि पनि बेदकोट ताल निकै लोकप्रिय बन्दै गएको छ। श्रद्धालुहरू प्रकृतिसँग रमाउँदै दर्शन गर्न आउने गर्दछन्। धार्मिक आस्था र प्राकृतिक शान्तिको सङ्गम बनेको छ बेदकोट ताल। बेदकोट तालको सबैभन्दा रहस्यमय कुरा के हो भने ताल वरिपरि ठुला ठुला रुखहरू भए पनि तालमा पात तैरिएको कहिले देखिँदैन भन्ने स्थानीयहरूको विश्वास छ। आजसम्म पनि यो कुरा यहाँको चर्चित रहस्यको रूपमा सुनाइन्छ। कतिपयले यसलाई देवी देवताको शक्ति मान्छन् भने कतिपयले प्राकृतिक रहस्य। यस्तै अर्को विश्वास अनुसार ताल अत्यन्त गहिरो छ र यसको वास्तविक गहिराई कसैले पत्ता लगाउन सकेको छैन।
ठुलै छ ठाउँहरू के हो।
तालमा विभिन्न प्रकारका माछाहरू पाइन्छन् र धार्मिक आस्थाका कारण यहाँका माछाहरू मारिँदैनन्। बेदकोट ताल अहिले पर्यटकहरूको आकर्षणको मुख्य केन्द्र बनेको छ। हरेक वर्ष हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ पुग्ने गरेका छन्। नेपालका विभिन्न जिल्लाहरूसँगै भारतको बनबासा, टनकपुर, खटिमा, चम्पावत लगायतका क्षेत्रबाट पनि मानिसहरू यहाँ घुम्न आउने गर्दछन्। प्राकृतिक सौन्दर्यका कारण music video, TikTok, YouTube blog तथा ड्रोन भिडियोग्राफीको लागि पनि यो स्थान निकै लोकप्रिय बनेको छ। ताल क्षेत्रमा निर्माण गरिएको 60 फिट अग्लो भ्यू टावर अहिले पर्यटकहरूको अर्को आकर्षण बनेको छ। त्यहाँबाट कञ्चनपुरको तराई क्षेत्र, हरिया जङ्गल र चुरे पहाडको दृश्य एकसाथ अवलोकन गर्न सकिन्छ। सडक स्तरोन्नति, सूचना केन्द्र, प्रवेशद्वार, पिकनिक स्पट र अन्य भौतिक पूर्वाधार निर्माण भएपछि अहिले 12 महिना नै पर्यटकहरूको चहल पहल देख्न पाइन्छ। बाहिर कोलाहलबाट टाढा भएकाले एकान्तमा समय बिताउन चाहनेहरूका लागि यो स्थान उत्कृष्ट गन्तव्य बनेको छ। तर यति महत्त्वपूर्ण प्राकृतिक सम्पदा संरक्षणको चुनौतीहरू पनि आएका छन्। ताल क्रमशः पुरिँदै गएको, गहिराई घट्दै गएको र वन क्षेत्रमाथि दबाव बढ्दै गएको स्थानीयहरू बताउँछन्।
तालको जानकारी।
यदि समयमै संरक्षण र उचित व्यवस्थापन गर्न सकिएन भने भविष्यमा यसको प्राकृतिक सौन्दर्य सङ्कटमा पर्न सक्छ। बेदकोट नगरपालिकाले पर्यटन वर्ष घोषणा गर्नुका साथै संरक्षण र प्रचार प्रसारका कामहरू अगाडि बढाइरहेको भए पनि अझै धेरै काम गर्न आवश्यक देखिन्छ। प्राकृतिक सौन्दर्य, धार्मिक आस्था, पौराणिक इतिहास र रहस्यलाई एकै ठाउँमा समेटेर बसेको छ बेदकोट ताल।
यहाँको बारेमा पछि
यो केवल एउटा ताल होइन, सुदूरपश्चिमको पहिचान हो, आस्था हो र प्रकृतिले दिएको अनुपम उपहार हो।
कहाँ
यदि तपाईले अझै बेदकोट ताल देख्नुभएको छैन भने एकपटक यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्य अनुभव गर्न अवश्य आउनुहोला।
मोबाइल नआइदियो भिडियो बनाउनु अन्त आफ्ना
प्रकृतिलाई माया गरौँ, बेदकोट ताल जोगाउँ।
बनाउने भए दिन मोबाइलबाटै।
मेरो फोन केम्ती
धन्यवाद र हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा पुनः पनि धन्यवाद।
अहिले कन्जा एडिट गर्दै दादा च्यानलमा हाल्दा भिडियो एडिट गर्दैछ मेरो। आफ्नो छँदै सायद पार पार मात्रै ठुला ठुला माछा छन्।
कहाँ देखिन पर्यो
तर धक्का धक्का शरीर देखिन्न। पुरियालाई त नकिरहेछ कि कन्जे कन्जे।
बिचमा होइन?
अरे पर
भुजा कहिले खित्यावाला छन् तनु दिन पऱ्यो के हो एक फेर। कहाँ गयो कहाँ गयो कहाँ आउने हन् माछा? छैनन् क्या इत्ते खाना थियो भाग्या हुन् कि के हो?
हाँ? अरे भाग्दैन प्याकेट लिएर कति
अँ मैले भिडियोमा देखिराखेँ कि।
अनि त उसाइ नदेखिन्न माछा देखिन्न।